सो मान्छे रिसाउँछ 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 केटा हो, अनि एउटा पोइन्टमा पुगेपछि मान्छेले हरेस खान्छ कि। सो म त्यो पोइन्टभन्दा एकदमै नजिक छु होइन। म्यान सिटीसँग हामीले हारिसकेका छौँ, लगातार दोस्रो लस केटा हो हाम्रो आफ्नै घरमा। म्यान सिटीले हामीलाई 2-1 ठोकेर गइसकेको छ होइन। रुफ क्लोज थियो आज, रुफ चाहिँ क्लोज नगरौँ। अहिले हाम्रो जुन स्थिति छ प्लिज त्यो आवाजहरू गुन्जिन्छ, प्लिज यो रुफलाई चाहिँ क्लोज नगरौँ, रुफलाई ओपनै राखौँ। सो सिटीसँग हामी हारिसकेका छौँ 2-1ले र सिटी इम्पर्फेक्ट सिटीसँग भन्छु है म, सिटी कुनै हालतमा पनि पर्फेक्ट थिएन यो गेममा के, यति धेरै स्पेस छोडिरहेको थियो सिटीले पनि, दुइटै टिम यति इम्पर्फेक्ट थियो केटा हो। सिटीले राम्रो युटिलाइज गरेर 2 गोल हानिदिइसक्यो, त्यसपछि त हामीले गोल हान्ने कुरै भएन, हामीबाट त गोल आउँदै आउँदैन। यस्तो बिना इम्पर्फेक्ट पेप गार्डियोलाको म्यान सिटीलाई हामीले हराउन सकेनौँ, आफ्नै होममा हामी हारेका छौँ कि। योभन्दा बिजोग के हुनसक्छ यार। रोड्रिगोको गोल आयो 32-33 गेमपछि, त्यो एउटा अलिकति खुसीको कुरा होला। रुडिगर यार कान्छा, ए बाबु तैँले यस्तो काम बक्सभित्र नगर न, त बाहिर गर न बक्सभन्दा यस्तो काम यार। प्लेयर तान्ने सान्ने तैँले गर्छस्, एकदम राम्रो गर्छस् तैँले, डिफेन्डिङ भन्दा पनि राम्रो त तैँले प्लेयर तान्ने काम गर्छस्, हामीलाई थाहा। तर प्लिज यो बक्सभित्र नगर यस्तो काण्ड यार। हालान्डलाई अघिल्लोचोटि यसरी नै रोकेको थियो रुडिगरले, त्यही भएर आज पनि त्यही कोसिस गरिरहेको थियो, तर आज चाहिँ चलेन है। सो पेनाल्टी दियो रुडिगरको मिस्टेक केटा हो। सो 2 गोल आएको थियो, सेकेन्ड हाफ हामीसँग पुरै थियो कमब्याक गर्नलाई, एटलिस्ट एउटा ड्र निकाल्नलाई, तर पनि हामीबाट सकेनौँ। प्लेयरहरूलाई खेल्न मन छ छैन अलोन्सोको अन्डरमा त्यो त छुट्टै नै कुरा छ, तर एटलिस्ट एन्सेलोटीको अन्डरमा एउटा मेन्टालिटी हुन्थ्यो, केही नभए नि गेम जित्नुपर्छ भन्ने एउटा मेन्टालिटी चाहिँ हुन्थ्यो हाम्रो खेलाडीमा। सो त्यो पनि मैले अहिले कतै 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 देख्दिनँ केटा, केही कनेक्सन छैन प्लेयरहरूको बिचमा। सिटर मिस भएको छ हामीबाट, सिटर एउटा गोल हुँदैन यार, नेटमा हान केटा हो, टार्गेटमा हान, एउटा सर्ट अन टार्गेट छ केटा हो, त्यति गोल जुन भएको छ त्यति हो सर्ट अन टार्गेट आजको, त्यति हो सर्ट अन टार्गेट, एउटा थ्रेट छैन। यस्तो ओपन स्पेस पाएको छौँ कि हामीले, बेलिङ्गमले मिस गरेको छ, भिनीले मिस गरेको छ, अब पाएको चान्स भनेको त्यही हो, 16-17वटा सर्ट हानेर एउटा shot on target, literally done केटा हो। के भनौँ यार, जाबीलाई स्याक गरिदिए भनौँ कि नगर भनौँ कि के भनौँ यार, जाबीको जागिर आफैमा डेन्जरमा छ केटा हो। सो डन यार केटा हो, डन यार, प्लिज यार, यो भयो यार, आम्मा अब नहेर्ने, अब नहेर्ने सर,